के छ विश्वकप?
एकदम ठिक छ, माहौल तातिरहेको छ, एकदम मजा आइरहेको छ विश्वकप।
यो सँगसँगै हाम्रो देश पनि विश्वकपमा कहिले पुग्ला, हाम्रो खेलकुदको स्तर कहिले उठ्ला, के लाग्छ तपाईँलाई?
यो कस्तो हुन्छ भन्दाखेरि हरेक चिज बिस्तारै हुने कुरा हो। त्यसको लागि पनि प्रयास त भइरहेको छ। यसको लागि अब धेरै ठाउँबाट अथवा क्षेत्रबाट हरेक व्यक्ति परिवारको चाहिँ महत्त्वपूर्ण भूमिका देखिन्छ। यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ हामीले, जस्तै एउटा परिवारको भूमिका, समुदायको, समाज, विद्यालय, सरकार सबैको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
यसै विषयमा रहेर विश्वकप माहौल तातिरहेको अवस्थामा यसैमा समीक्षा गरेर यही विषयमा कुराकानी गरौँ नि त आजलाई हामी।
आज हुन्छ नयाँ विश्वकप।
यसैमा हाम्रो के अरे खेलकुद विकासमा परिवारको भूमिका के रहन सक्ला?
अब खेलकुद भनेपछि हरेक परिवार अथवा व्यक्तिले चाहिँ महत्त्वपूर्ण एउटा भूमिका खेल्नुपर्छ खेलकुदको लागि। जसरी अहिले मानिसहरू एउटा व्यक्तिलाई कसरी शिक्षा दिने भनेर लागिरहेका छन्, त्यसरी खेलकुदलाई पनि अगाडि बढाउनु एकदम महत्त्वपूर्ण कुरा हो। एउटा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्दाखेरि आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ कसरी मैले चाहिँ खेलकुदमा अगाडि देख्न सक्छु, अगाडि बढाउन सक्छु, उनीहरूको इच्छा चाहना बुझ्नु पऱ्यो, त्यही अनुसारको उनीहरूलाई खेल्ने वातावरणहरू मिलाउनु पऱ्यो। अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि घरभन्दा बाहिर जान नदिने, बरु मोबाइल चलाउने, घरभित्रै बसाउने, त्यस्ता खालको छ। त्यो माहौलबाट छुटाउनु पऱ्यो। उसलाई साथीभाइसँग खेल्न पठाउनु पऱ्यो। ऊ कुन खेलमा चाहिँ उसको रुचि छ त्यो खेलका सामग्रीहरू त्यो सामाजिक सञ्जालमा देखाउनु पऱ्यो। त्यो खेलको बारेमा उसलाई बुझाउनु पऱ्यो एउटा परिवारले। हो त्यस्ता त्यस्ता खालका क्रियाकलापहरू एउटा परिवारभित्र गर्नुपर्छ एउटा अभिभावक भएको नाताले। र खेलकुद एउटा फुटबल मात्रै नभएर अहिले विश्वकप चलिरहेको छ। हरेक खेल, हरेक सबै व्यक्तिले एउटै खेलकुदमा मन पराउँछ भन्ने पनि छैन, उनीहरूको आफ्नो आफ्नो इच्छा हुन्छ। त्यो अनुसारको चाहिँ एउटा अभिभावकले त्यो खालको भूमिका खेल्नुपर्छ। तपाईँलाई के लाग्छ?
मलाई हजुरको भनाइ सँगसँगै केही कुरा थप्नु मन लाग्यो। हामी चाहिँ कस्तो भयौँ भनेपछि केटाकेटीलाई चाहिँ अहिले चाहिँ बालबच्चालाई चाहिँ माटो पनि नलागोस् भन्ने खालको भयौँ क्या हामी।
हो,
माटो लाग्यो भने ओहो बाबु फोहोर हुन्छ नजाऊ।
मजा
हामी कस्तो भएनौँ भनेपछि त्यो बरु पछि माटो लाग्यो भने नुहाउँला, कपडा धुम्ला, सफा गरौँला भन्ने छैन।
हजुर, हो,
माटोले चाहिँ शरीरलाई कति मात्रामा चाहिँ फाइदा गर्छ भन्ने कुरालाई चाहिँ हामीले अवज्ञा गरिरहेका छौँ। कस्तो भयो भनेपछि हामी चाहिँ हरेक कुरा परिवारका सदस्य, आमा बुवा, अन्य सदस्य उहाँ चाहिँ आफ्नो सहजताका लागि केटाकेटीले चाहिँ दुःख नदियोस् भन्ने चाहने क्या। मानौँ ऊ मोबाइल चलाएर आनन्द बस्दियो भने उहाँहरूलाई त ऊ कता गयो के गर्यो भनेर हेरचाह गर्न पर्दैन नि त।
पर्दैन,
हो त्यसैका सहजताका लागि उहाँहरूले चाहिँ आफ्नो सँगसँगै केटाकेटीको भविष्य पनि बिगारिरहनु भएको जस्तो लाग्छ क्या।
हो, सही
किनकि जब मान्छे फुर्तिलो हुन्छ, हिन्डुल गर्छ, यताउता खेलकुदतिर जान्छ, ऊ फ्रेस हुने कुराहरूदेखि लिएर नयाँ कुरा सिक्नेदेखि लिएर शारीरिक व्यायामका कुराहरूदेखि लिएर हरेक कुरामा फ्लेक्सिबल हुन्छ नि त शरीर स्वस्थ हुने कुराहरू, अनि साथीभाइसँगको मिलनसारका कुराहरू, अनि समाजमा ऐक्यबद्धताका कुराहरू, धेरै कुराहरू हुन्छ नि त।
हो, हो,
हो त्यो वातावरणलाई चाहिँ हामीले कस्तो बनाइदियौँ भनेपछि सबै कुरा चाहिँ मोबाइलबाट, सबै कुरा मोबाइल, खेल पनि मोबाइलमै खेल्ने।
मोबाइल मोबाइल खेल्ने
पहिले फुटबल हामी खुट्टाले खेल्थ्यौँ, फिल्डमा गएर खेल्थ्यौँ भनेपछि अहिले चाहिँ मोबाइलमै खेल्ने, हातले खेलिदिने।
चोट लाग्थ्यो, मजा आउँथ्यो,
चोट लाग्थ्यो, अनि त्यसपछि अलि सहने शक्तिमा वृद्धि हुन्थ्यो।
वृद्धि हुन्थ्यो।
हो त्यो नभएर बाबु नजाऊ है चोट लाग्छ, चोट लाग्यो भने पो दुखाइ कस्तो हुन्छ भन्ने कुरा उसले थाहा पाउँछ नि त। त्यसपछि पो स्ट्रङ बन्छ, ऊ कडा बन्छ। हो त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र उसलाई घरभित्रै मात्र बस्ने नभएर बरु टाइम टेबल छुट्याऊँ, टाइम बनाऊँ, कस्ता साथीसँग सङ्गत गराउने, हो त्यो किसिमको हामीले वातावरण बनाऊँ। हो त्यही अनुसार हामी अगाडि बढ्यौँ भने चाहिँ पारिवारिक माहौल राम्रो गराउन सकिन्छ।
यस्तो लाग्छ, यस्तै भयो भने हरेक हामीले चाहिँ एक त हाम्रो फुटबलको स्तर अहिले विश्वकपमा कति खेलकुदमा विशेष अहिले अरू अरू देशले खेलिरहेको छन् त हामी नेपालीहरूको उत्सुकता यति बढिरहेको छ।
खेलकुदमा विशेष। अँ, अँ,
हाम्रो एउटा कुनै एउटा गाउँको मान्छे एउटा देशको लागि जान्छ नि त खेल्न, त्यो
अँ। हाम्रै देश अहिले विश्वकपमा भएको भए कति रमाइलो हुन्थ्यो होला।
भएको भए।
कति हामी अहिले त अब मेसी, रोनाल्डो, के अरे नेमार भनेर पुरै रातिको 12-1 बजेसम्म बसिरहेछौँ भने हाम्रो देश विश्वकपमा भए भए, मानौँ क्रिकेटमा पनि थियो नि त, क्रिकेटमा गएको बेला हामी मोबाइलमा के अरे त्यो पेमेन्ट गरेर त्यसरी हेरिरहेको थियौँ भने विश्वकप पनि त्यसरी हेरि त रहेको छौँ, अझ उत्सुकताका साथ हेर्थ्यौँ होला क्या, अझ हामीलाई कस्तो गर्व महसुस हुन्थ्यो होला।
हो, त्यहाँ गएर त्यहाँ हामी यहाँबाट त हेर्ने भइहाल्छ, सधैँ नै छौँ।
अँ,
त्यहीँ बस्ने नेपालीहरू थिए, नेपालको जर्सी ढाका टोपी लगाएर त्यो शानको साथ हेर्दा कति मजा आउँथ्यो।
अँ, हो, हो, अँ,
हरेक खेलाडी चाहिँ नयाँ खेलाडी, जोसिलो खेलाडी एउटा उत्पादन गर्नुको लागि चाहिँ परिवारले चाहिँ के लाग्छ भन्दाखेरि अहिले परिवार छोराछोरीप्रति खासै त्यो खेलकुदप्रति चाहिँ तल्लीन भएको देखिन्न क्या।
उम्, उम्,
उनीहरूलाई पनि सामाजिक सञ्जाल प्रयोग गर्न दिने, आफू पनि सामाजिक सञ्जाल प्रयोग गर्ने, त्यो भयो भने राम्रो उत्कृष्ट खेलाडी नजन्मनु पनि सक्छ।
उम्, उम्, उम्,
उसमा एउटा न एउटा कला हुन्छ हरेक व्यक्तिमा, त्यसलाई चिन्न सक्नु पऱ्यो परिवारले।
उम्।
त्यो टाइम चाहिँ सामाजिक सञ्जालमा स्पेन्ड गर्ने टाइम चाहिँ मोबाइल चलाउने हो
मोबाइल चलाउने टाइम आफू सँगसँगै उस केटाकेटीलाई सँगै लिएर हामी सँगै केयर सँगसँगै उता ऊ खेलकुद नि विकास हुने भयो, त्यो गर्न सकिन्छ।
लिएर विकास हुने भयो। हो, त्यो चाहिँ एउटा राम्रो खेलाडी उत्पादन गर्नको लागि परिवारको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण नै हुन्छ।
अब त्यो सँगसँगै अर्को चाहिँ समुदायको भूमिका, त्यसमा चाहिँ के रहन सक्छ त?
यो पनि
समुदायले के गर्यो भने चाहिँ खेलकुद विकासमा अझ सहयोग पुग्ला त?
अब समुदाय एउटा परिवार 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 मिलेर समुदाय बन्छ। त्यहाँ हरेक कुराको चाहिँ सम्बन्ध हुन्छ त्यहाँ।
उम्।
त्यस्तै अब समुदाय भनेपछि केही न केही मानिसहरूको समूह हो, त्यहाँ विभिन्न खालका मानिसहरू बस्छन्। जस्तै अब एउटा समुदायको भूमिका कस्तो हुन्छ भन्दाखेरि आफ्नो समुदायका बालबच्चाहरूलाई कस्तो खालको चाहिँ वातावरणमा हुर्काउने, कस्तो खालको ज्ञानहरू दिलाउने, त्यो कुराले पनि निर्भर पार्छ। एउटा समुदाय एउटा अब खेलकुद विकास गर्नको लागि कस्तो हुनु पर्यो भन्दाखेरि त्यहाँ भएका हाम्रै लोकल सामग्रीहरूबाट पनि खेलकुद सामग्री बन्न त सक्छन् नि। तिनीहरूलाई
हामी सानैमा हाम्रो कुरै गर्दाखेरि हामी डोरीको नेट बाँधेर भलिबल खेल्ने,
हो भलिबल खेल्ने हो, त्यो खालको वातावरण, फुटबल खेल्ने हो,
खाली खुट्टा फुटबल खेल्ने, अनि के अरे काठको आफै बनाएर क्रिकेट खेल्ने, त्यो थियो नि त।
क्रिकेट खेल्ने हो, त्यो छ नि त।
हाम्रो माहौल र अहिलेको माहौल चाहिँ धेरै चेन्ज छ जस्तो लाग्छ क्या।
धेरै चेन्ज हो,
हाम्रो बाल्यकाल चाहिँ अहिलेको भन्दा धेरै राम्रो थियो जस्तो लाग्छ क्या मलाई।
धेरै हो। एउटा समुदायले त्यो कुराहरू हेर्ने र समुदायबाट त्यस्ता कुराहरू सिक्यो भने बिस्तारै ऊ अघि बढ्दै जान्छ। नयाँ नयाँ जब मानिस केही कुरामा पोख्त पोख्त हुँदै गयो भने पो नयाँ नयाँ कुराहरू उसलाई आवश्यक पर्ने हो। हो, त्यस्तै समुदाय चाहिँ एउटा खेलकुद विकास गर्नुको लागि र खेलकुद यो खेलाडीहरू उत्पादन गर्नुको लागि चाहिँ समुदायले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
अब त्यसैमा मैले हाम्रो आफ्नो बाल्यकाल जोड्न चाहेँ। हामी सानै छँदा साथीभाइ सँगै भएर खेल्ने, अहिले चाहिँ त्यो वातावरण चाहिँ नभएको देखिन्छ क्या।
हो,
कस्तो भनेपछि हरेक घरमा अहिले चाहिँ वाइफाई, अनि हरेक कुरा चाहिँ मोबाइलमै खेलिदिने क्या।
हो,
फुटबल खेल्न छ मोबाइलमै खेलिदिने, क्रिकेट मोबाइलमै खेलिदिने, हरेक कुरा के एभ्रिथिङ मोबाइल भयो क्या।
हो, हेर्न छ मोबाइलमा हेर्ने हो,
वास्तविक जिन्दगी चाहिँ त्यो हो जस्तो लाग्दैन। अनि गुच्चा खेलेको अहिलेको बच्चा बच्चीहरूले त कहाँ खेल्छ होला र गुच्चा है, माटोमै जान नदिने, जाँदैन भन्दा नि।
माटोमै जाँदैन। जाँदैन। हो,
अब परिवारको सदस्यले जस्तो माहौल बनायो त्यही अनुसार उसको वृद्धि विकास हुने हो नि त। अब माटोमै नजा भनेपछि नसिकाएपछि यो चाहिँ फोहोर हो है भन्ने सिकाइदिएपछि उसले किन छुने हो र?
हो, हो,
अनि त्यो भएको हुनाले समुदायले अरू के गर्न सक्छ भनेपछि समुदायका मान्छेहरू चाहिँ एकबद्धता हुनु पर्यो क्या। हामीले चाहिँ यस्तो समुदाय निर्माण गर्नु पर्यो कि जसमा चाहिँ बालबालिका मैत्री वातावरण होस् क्या।
हरेक चिजको हो।
मानौँ सबै आमा बाउहरूले प्लानिङ अनुसार आफ्नो घर परिवार बनाउने।
एउटा समाज समुदाय छ मानौँ, समुदायमा लगभग 7वटा घर छन् मानौँ, त्यहाँ धेरै बच्चा बच्चीहरू छन्। एउटा समुदाय शान्त वातावरणमा छ, त्यहाँ उनीहरूको बाबुआमा बच्चा बच्चीको उनीहरू एकदम मेलमिलाप समुदायमा बसिरहेका छन् र त्यहाँ हरेक चिजको सुविधा छ।
हजुर।
मानौँ परिकल्पना गरौँ न भविष्य के हुन सक्छ, त्यहाँ हरेक खेलकुद सम्बन्धी छ, शिक्षा त्यस्तै पाएका छन्, अभिभावकहरू मेरो बच्चा बच्चीलाई केयर गर्नुपर्छ, मैले यो गराउनुपर्छ भन्ने सबै कुरा थाहा छ।
हो। हजुर।
र त्यस्तो भयो भने, त्यस्तो वातावरण सिर्जना भयो भने कसो हाम्रो देशबाट मेस्सी रोनाल्डो ननिस्किएला, हो कि नै?
किन ननिस्किने?
तपाईँलाई
त्यसको लागि चाहिँ हामीले चाहिँ अब मानव आवश्यक पूर्वाधार सबै छ, अनि त्यसपछि त्यही अनुसारको पारिवारिक सपोर्ट छ, अनि त्यही अनुसारको हरेक कुराको मिश्रण भयो भने त मिलिहाल्छ नि।
छ सपोर्ट छ,
अनि उसको इच्छा शक्ति पनि त्यही अनुसारको बढ्छ।
बढ्छ,
सबै माहौल राम्रो छ भने त मानौ सबै गाउँमा पढेका पढेका मान्छे छन् भने त बाध्यताले त्यो तल्लो घरको माथिल्लो घरको पनि पढ्न बाध्य हुन्छ नि त।
हो हो, पढ्नुपर्छ,
त्यो वातावरणले सिर्जना गरे हो नि त, बाह्य वातावरणले, त्यो समुदायको वातावरणले हो।
हो हो
त्यही अनुसारको मानव सबै खेलकुदमा छन्, खेलकुद सँगसँगै पढाइमा पनि छन्, अनि त्यसपछि अर्को मान्छे त फरक हुने सम्भावना त कमै हुन्छ नि त।
हो हो,
त्यो भएको हुनाले त्यस किसिमको वातावरण बनायौँ भने, हामीले त्यस किसिमको समाज निर्माण गऱ्यौँ भने हामीले चाहिँ मेस्सी रोनाल्डो चाहिँ सजिलै सक्छौँ।
छिटै पाउँछ, सक्छौँ
त्यसको लागि अब सरकारको भूमिका अनि त्यसपछि अन्य स्थानीय तहहरूको भूमिका त छँदै होला।
समाज।
त्यसको लागि त अब हामी जाम्ला अगाडि, त्यसको लागि हामी चाहिँ तयार हुनु पर्यो। हामीले चाहिँ त्यस किसिमको माहौल बनाउनु पर्यो। त्यो गऱ्यौँ भने हाम्रो पनि खेलकुदमा अगाडि बढ्छ।
अझ पछिल्लो समय खेलकुदमा अलि बालबच्चाहरू चाहिँ अग्रसर देखिन्छन् पछिल्लो समय।
बालबच्चा अग्रसर हुने तर बाबुआमाले चाहिँ रोकटोक गर्ने जस्तो पनि देखिन्छ क्या।
अभिभावक पढाइ
सहरी क्षेत्रमा चाहिँ छ अहिले अब, तर ग्रामीण क्षेत्रहरूमा त्योमा चाहिँ खासै ध्यान दिएको पाइँदैन कि अझै।
अलिअलि कता कता अहिले त्यतातिर शिक्षा त्यो कुराहरू
अहिले अब शिक्षामा अगाडि बढेको देखिन्छ। र अहिले कस्तो भयो भने चाहिँ बालबालिकालाई चाहिँ हामीले सहर केन्द्रित बनाउन लाग्यौँ कि, सहरमा चाहिँ जन्माउने हुर्काउने त्यता बनाउन लाग्यौँ कि, किनकि सहरमा त पर्याप्त मात्रामा खाली जमिनहरू हुँदैन, खेल मैदानहरू हुँदैन। अनि त्यो भयो भने त मानौँ अब एउटा कोठा भाडामा बस्नेले अनि त्यसले चाहिँ अब त्यो चाहिँ अब बाहिर गएर खेल्न चाहिँ उसलाई अलि गाह्रै हुन्छ नि त।
गाह्रो हुन्छ।
जतिको सहज उसलाई आफ्नो समुदायमा हुन्छ, आफ्नो साथीभाइसँग हुन्थ्यो गाउँको, त्यत्तिको चाहिँ यता हुन्छ जस्तो लाग्दैन।
हो हो,
ऊ जब आफ्नो के अरे साथीभाइ छोडेर आयो।
हुँदैन। जस्तै त्यो व्यक्ति कस्तो हुन्छ भन्दाखेरि हरेक चिजबाट निराश पनि, ऊ एक्लै छ नि त, उसको समाजमा घुलमिल गर्ने व्यक्ति छैन, उसका साथी सङ्गी छैनन् र ऊ आफूमा भएको कला देखाउन पनि पछि परिरहेको हुन्छ क्या।
हजुर
त्यस्तो अवस्था सिर्जना भइसकेको हुन्छ।
हजुर
त्यसैले बालबालिकालाई चाहिँ एउटा परिवार सँगसँगै समुदाय पनि त्यस्तो हुनु पऱ्यो क्या।
हो।
त्यो सोच राख्ने, मैले मेरो बच्चा बच्चीहरूलाई यस्तो गराउनु छ भन्ने सोच राख्नु पऱ्यो। अहिले अब सानै हुन्छन् ग्रामीण क्षेत्रका कि बच्चा बच्चीहरू, तिनीहरूलाई अब पढाइको सिलसिलामा सहर
ग्रामीण तथा सहरी क्षेत्रमा सिधै सानैमा स्कुल हालिदिने के, उसले आफ्ना बाबुआमाको अनि परिवारका सदस्यको माया ममता नपाएकै उसले चाहिँ मदर टङ भन्छ उसलाई स्कुल हालिदिने।
स्कुल हालिदिने अवस्थामा हो
त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ पछि गएर उसलाई चाहिँ बोझको रूपमा हुन्छ जस्तो लाग्छ क्या। किनकि सानैदेखि काम दैनिक गरेछ गरेछ गरेछ, अनि पछि त्यो गर्दा गर्दा ऊ छिटै थकित हुन्छ जस्तो लाग्छ क्या।
भइरहेछ।
कम्तीमा 3-4 वर्षमा हालौँ। अब त्यो 2 वर्षको त्यो नानी बाबुहरू बिचरा है, हामी पनि देख्छौँ नि सडकतिर, ऊ आफूलाई धान्न सकेका हुन्न है, झोला बोकाइदिएर स्कुल पठाइदिएर ऊ आफू घरमा बस्ने, हजुरबा हजुरआमासँग बुवा मम्मीसँग बस्ने बेलामा उसलाई स्कुल लिएर पढाइदिएर है, कम्तीमा अलिकति चाहिँ समय उसलाई चाहिँ घरमै बस्ने वातावरण मिलाइदिउँ।
3 वर्षभन्दा माथि हाल 4
3 वर्ष, 3 वर्ष ठिकै हुन्छ। त्यो गरेको खण्डमा चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब चाहिँ यो सँगसँगै विद्यालयको भूमिका चाहिँ कस्तो रहन्छ होला? बढी समय मानौँ हाम्रो जिन्दगीको आधै समय त विद्यालयमै बित्छ नि त, हामीले धेरै कुरा त विद्यालयबाट सिक्छौँ नि त। हो, यो खेलकुद विकासमा चाहिँ विद्यालयको भूमिका के हुन्छ होला त?
जसरी हामीले एउटा परिवार समुदायको कुरा गऱ्यौँ, विद्यालयको एकदम महत्त्वपूर्ण भूमिका।
आमा बाउभन्दा पछिको सबै कुरा सिक्ने ठाउँ परिवारपछि सिक्ने
घर परिवार पछि समुदाय पछि चाहिँ धेरै कुरा सिक्ने ठाउँ चाहिँ विद्यालय हो।
विद्यालय, त्यहाँ हरेक कुराहरू हुन्छ। त्यहाँ आफूले अब जो व्यक्ति जुन क्षेत्रमा चाहिँ आफू अब्बल छ त्यो कुरा सिक्ने ठाउँ हो त्यो विद्यालय भनेको। हरेक कुरा पर्छ विद्यालयभित्र, पढाइका कुरादेखि खेलकुद, सांस्कृतिक, मनोरञ्जन हरेक कुरा मानिसले खेलिरहेको हुन्छ। र अहिलेको हाम्रो समुदाय समाजमा हेर्ने हो भने त्यस्तो खेलकुदप्रति अग्रसर भएका विद्यालयहरू खासै देखिँदैन।
हजुर।
त्यो अब
कस्तो भयो भने चाहिँ खेलकुदलाई प्रायोरिटी दिएको चाहिँ कमै पाइन्छ क्या।
कमै पाइन्छ,
अब अहिले चाहिँ के अरे स्पोर्ट मिट त गराइन्छ, तर कस्तो भनेपछि त्योलाई चाहिँ कस्तो भनेपछि आफ्नो चाहिँ कर्तव्य निभाए जस्तो मात्रै क्या, गराइदिउँ न कि।
तर गराइदिउँ न भन्ने त्यो भित्र मनदेखि गरेको देखिँदैन। र ग्रामीण क्षेत्रहरूमा के छ भन्दाखेरि पहिला पहिला त अब कता कता खेलकुदहरू खेलिन्थ्यो अलिअलि। अहिले अब जुन विद्यालयमा टिफिन टाइम हुन्छ त्यो एकदम घट्यो क्या। त्यो समय भनेको त मनोरञ्जन गर्ने हो नि त।
हामीले चाहिँ त्यो खेलकुदको लागि चाहिँ विद्यालयमा चाहिँ अलिक समय बढाउनु पर्छ जस्तो लाग्छ।
हो
कम्तीमा 1 घन्टा राख्यो भने, अनि 1 घन्टा राख्यो भने त खेल्ने समय पनि पर्याप्त हुन्छ।
हो
अब 45 मिनट, 40 मिनट, 30 मिनट राखेको हुन्छ।
पर्याप्त हुन्छ। हो,
अब त्यसमा बाहिर निस्किँदै फ्रेस हुँदै ठिकै हुन्छ नि त।
नास्ता खाँदै हो त्यो त्योमा
अनि ढिलो ऊ क्लासमा पुग्यो भने शिक्षकहरू रिसाउने, पिरियड सुरु भइहाल्छ, खेल्ने कि के गर्ने त अब
हो हो के त्यो अर्थै भएन, त्यो नास्ता खाने मात्रै भयो। र घर परिवारमा गयो, बाबाआमाले स्कुलबाट होमवर्क दिए गर भने त्यो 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 खेलकुदमा उनीहरू संलग्न नै हुन पाएका छैनन् क्या।
सक्यो।
र विद्यालयमा
विद्यालय स्तरमा पनि खासै पूर्वाधार नभएको पनि पाइयो क्या। कस्तो भनेपछि विद्यालय कस्तो ठाउँमा बनाइदिने भनेपछि जहाँ पर्याप्त जग्गै छैन क्या, पर्याप्त मात्रामा जमिनै छैन, त्यस्तो ठाउँमा विद्यालय बनाएपछि त भवनै बनाउँदै ठिकै हुन्छ नि त।
हो हो
अनि बाँकी खेल मैदानै नभएपछि, खुल्ला ठाउँै नभएपछि कहाँबाट खेलकुद सञ्चालन गर्ने त?
हो त्यही एउटा विद्यालयमा गुरु र अभिभावकहरू एकदम लाग्नु पर्यो क्या त्यो सम्बन्धी। जस्तै एउटा विद्यालयमा कस्तो खालको क्रियाकलापहरू भइरहेछन् त विद्यालय, त्यसमा अभिभावक पनि जागरुक हुनु पर्यो। त्यो सँगसँगै शिक्षकहरू पनि त्यो सँगसँगै छलफल गरेर यस्तो गरौँ, यसरी लैजाऊँ भन्ने एउटा
वार्षिक गुरु योजना हुनु पर्यो क्या।
हो
हामीले चाहिँ धेरै नगरे नि हप्तामा नभए नि महिनामा महिनामा 2-4 दिन चाहिँ खेलकुद सञ्चालन गरौँ क्या।
हो गरौँ हो
मानव बिदाकै दिन पारौँ बरु, मानव वर्षे बिदा हुन्छ, गर्मी बिदा हुन्छ, अनि चिसो बिदा हुन्छ, हो त्यस्तो बिदा पारौँ बरु 2-4 दिन स्पोर्ट मिटलाई चाहिँ मनैदेखि गरौँ न।
हो बिदाको समयमा होमवर्क दिएर बालबालिकालाई भुल्याउने काम भइरहेको छ,
भुलाउने भन्दा पनि उनीहरूलाई प्रेसर दिने, खाली समयको सदुपयोग चाहिँ पढेरै गर, नयाँ कुरा सिक भन्दा पनि नयाँ कुरा सिक, सबै कुरा शिक्षाले दिन्छ जस्तो लाग्दैन कि मलाई।
प्रेसर दिने, पढेरै गर, पढ, हो
मानव परिवारसँग पनि समय बिताउनु पर्यो, सँगसँगै खेलकुद विकास पनि हुनु पर्यो, अनि सबै कुरा थाहा पाउनु पर्यो नि त।
हो गर्नु पऱ्यो, आफ्नो धर्म कला संस्कृतिको बारेमा पनि थाहा पाउनु हो।
त्यो गरियो भने चाहिँ हामीले विद्यालय स्तरमा चाहिँ अलि धेरै कुरा सुधार गर्नुपर्ने देखिन्छ। मानव पूर्वाधार अब त्यो स्थानीय तहहरूले सरकारहरूले पुर्याउन नसकेको पनि हुनसक्छ। सबै कुरा त अब एकैचोटि हुन्न, तर पनि भएको चिजको पनि सदुपयोग गरेको पाइँदैन क्या।
ल एउटा सही एउटा कुनै विद्यालयको सबै कुरामा ऊ अघि बढ्न चाहन्छ खेलकुद शिक्षा सँगसँगै त्यो त्यस्तो खालको उसको प्लान छ त्यो विद्यालयको। मैले शिक्षा सँगसँगै मैले विभिन्न खेलाडीहरू चाहिँ उत्पादन गर्न सक्छु, खेलकुद क्षेत्रमा पनि राम्रो गर्छु भनेपछि सही समुदाय छ, समाज छ भने त्यहाँका अभिभावकहरू एकदम सक्षम छन् भने उनीहरूले पनि सपोर्ट गर्न सक्छ नि त एउटा विद्यालयलाई।
अब मानौँ
त्यो खालको प्लान हुनु पऱ्यो क्या एउटा।
हो, अनि हाम्रो समुदायहरूमा मानौँ अलि धेरै इन्कम भएका मान्छेहरू पनि हुन्छ नि त।
हो
हो, उनीहरूको पनि मनोभावना कस्तो हुनु पर्यो भने चाहिँ सामुदायिक विद्यालय अथवा विद्यालयहरू पनि हामीले पनि सहयोग गर्नुपर्छ है।
विद्यालय हो
सबै कुरा सरकारको मुख ताकेर बस्नुहुन्न है, सबै कुरा सरकारले गर्नु सक्दैन है भनेर हो।
हो
त्यसरी सहयोगी हातहरू भयो भने पनि पूर्वाधार निर्माणमा सहयोग हुन्छ।
हो हो
अनि त्यसपछि खेल मैदान बनाइदियो, अनि त्यसपछि के अरे सामग्रीहरू, खेलकुद सामग्रीहरू उपलब्ध गराइदियो खण्डमा त सहज हुन्छ नि त।
बनाइदियो। हो
हामी ग्रामीण भेगमा देख्छौँ, हामीले खेलकुदको नाममा भलिबल र एउटा नेट बाहेक अरू केही भेटिन्न क्या, त्योभन्दा अरू केही छ त?
हो।
छैन नि त।
र त्यहाँ एउटा अहिले कस्तो छ भन्दाखेरि खेलकुदको समितिहरू गराइरहन्छन् विद्यालय, सामुदायिक विद्यालयमा, तर त्यो मान्छेलाई खेलकुदको महत्त्व नै थाहा छैन क्या। कसरी गराउने त? त्यो नभएका आफ्नो आफन्तहरू मान्छेहरू त्यो टाइपका मानिसहरू चाहिँ खेलकुदको अध्यक्षहरू योहरू भएका हुन्छन्। त्यो भएको भए राम्रो गराउँ न होइन, हरेक 3-3 4 महिनाको आफ्नो हरेक विद्यालयहरूमा खेलकुद कम्पिटिसन गराउँ, त्यहाँबाट उत्कृष्ट खेलाडी छानौँ, तिनीहरूलाई माथि पुऱ्याउँ। हो त्यो खालको भएको देखिँदैन।
कहिले हामी भलिबल प्रतियोगिता बनाऊँ, कहिले क्रिकेट बनाऊँ, कहिले फुटबल बनाऊँ के हामीले कस्तो गरौँ भने सधैँ एउटै गेम नबनाऊँ के, फरक फरक बनाऊँ नि त।
क्रिकेट फुटबल नबनाऊ।
हप्तामा मानौँ के अरे वर्षमा चार पटक गेम बनाऊँ, तर फरक फरक गेम बनाऊँ कि सबलाई प्रायोरिटी दिउँ न त। हो, अब भलिबलको मात्रै बनाउने हो भने भलिबलले मात्रै पायो, क्रिकेटले फुटबलले पाएन, अन्य कबड्डीले पाएन।
पाएन।
हो, अब सबैलाई प्रायोरिटी दिने हो भने हामीले चाहिँ सबै खालका खेलहरू बनाउनु पर्यो
ग्रामीण क्षेत्रमा भलिबल बाहेक अरू सञ्चालन भएको देखिँदैन, सहरी क्षेत्रमा कता कता अलि
होला। अब सहरी क्षेत्रमा, ग्रामीण क्षेत्रमा त्यस्तो भलिबलभन्दा अरूलाई प्रायोरिटी कमै दिएको पाइन्छ।
त्यस्तो देखिन्छ।
अब चाहिँ हामी जाउँ अब यसमा स्थानीय सरकारको भूमिका। सरकार भनेपछि सबैको अभिभावक।
अभिभावक हो,
अब अभिभावक भइसकेपछि जिम्मेवारी पनि धेरै होला, आर्थिक कुरा जुटाउनेदेखि लिएर व्यवस्थापनका कुराहरूदेखि लिएर हरेक कुराहरू होला।
सबै कुरा।
अब त्यसमा चाहिँ स्थानीय सरकारले के गर्न सक्ला त?
स्थानीय सरकार भनेको हरेक आफ्नो स्थानीय तहको शिक्षाका कुराहरू, खेलकुदका कुराहरू, कला संस्कृति हरेक कुराहरूको चाहिँ
हरेक कुराहरू, सबै कुरा नजिकबाट देख्ने सरकार भनेको स्थानीय सरकार
सरकार हो स्थानीय। निहालेर हेर्छ त्यसले, उसलाई कमी कमजोरी पनि थाहा हुन्छ, उसलाई राम्रो पक्ष पनि थाहा हुन्छ।
हो। राम्रो पक्ष पनि थाहा हुन्छ।
एउटा
मेरो समुदायमा, मेरो के अरे उमा स्थानीय तहमा, मेरो नगरपालिकामा, मेरो गाउँपालिकामा के कुरामा मेरो नगरपालिका अगाडि छ, के कुरामा पछि छ, के कुरा सुधार गर्नुपर्ने छ, के कुरा राम्रो छ भन्ने कुरा प्रत्यक्ष रूपमा ज्ञान भएको चाहिँ स्थानीय सरकार हो।
स्थानीय सरकार अहिले कस्तो देखिन्छ भन्दाखेरि यस्तै पूर्वाधारहरू विकास गर्ने, बाटोघाटो धारा नाला त्यस्तोमा देखिन्छ बढी। खेल
सामान्य कुराहरूलाई पनि ध्यान नदिएको पाइन्छ, तर कस्तो भनेपछि धेरै जसो पूर्वाधार निर्माणमै अगाडि बढेको देखिन्छ।
पूर्वाधार हो।
र अन्य कुरा मानौँ खेलकुदका कुराहरूमा, अनि त्यसपछि सामग्री, खेलकुद सामग्री विद्यालयमा उपलब्धताका कुराहरू, त्यो चाहिँ अलिक कमै मात्रामा भएको पाइन्छ।
एउटा स्थानीय सरकार कस्तो हुनु पर्यो भन्दाखेरि केही नभए पनि एउटा धेरै विद्यालय हुन्छ नि त स्थानीय सरकारमा, त्यस हरेक खेलसँग इच्छुक भएका बालबालिका हुन्छन्। स्थानीय सरकारले के हुनु पर्यो भन्दाखेरि विद्यालय विद्यालयलाई पनि त स्थानीय सरकारले हेरिरहेको हुन्छ।
अन्तर्विद्यालय कार्यक्रमहरू त्यस्तोहरू
हो हो, हरेक विद्यालयमा खेलकुद सञ्चालन गर्ने, त्यहाँबाट राम्रा खेलाडीहरू चाहिँ छनौट गर्ने, त्यसलाई एउटा स्थानीय तहको खेलकुदमा चाहिँ पार्टिसिपेट गराउने, ती खेलाडीहरूलाई स्थानीयपछि माथि माथि गर्दै राष्ट्र अन्तर्राष्ट्रिय त्यसरी पुर्याउने एउटा स्थानीय सरकारको योजना हुनु पर्यो क्या।
छनौट गर्ने।
मैले खेलकुदलाई यसरी अगाडि बढाउन सक्छु भन्ने खालको कस्तो योजना हुनु पर्यो भन्दाखेरि हरेक स्थानीय तहमा चाहिँ फिल्डहरू हुनु पर्यो राम्रो, एउटा रङ्गशाला पनि छ, खासै राम्रो रङ्गशाला पनि भएको
रङ्गशाला त अलि गाह्रै कुरा हो, खाली मैदान पनि कमै मात्रामा भएको देखिन्छ।
मैदान हो।
कुनै कुनै स्थानीय तहहरूले चाहिँ गरिरहेको छ, तर कस्तो गरिरहेको छ भने चाहिँ एउटै कुरालाई बढी प्रायोरिटी क्या, हरेक पटक एउटै कुरालाई मात्रै क्या।
हो हो
मानौँ यो वर्ष चाहिँ हामीले भलिबल गरायौँ भने अर्को वर्ष क्रिकेट गराउँ न, अर्को वर्ष चाहिँ हामीले फुटबल गराउँ न, हो त्यसरी अगाडि बढाउनु।
हो
त्यसो भयो भने त सबैतिरकोले अवसर पाउँछ नि त।
हो
हाम्रो चाहिँ अब खालि के छ भने चाहिँ गराए पनि एउटा मात्रै चिज गराउने, सधैँ एउटालाई प्रायोरिटी दिने, नयाँ कुरा केही गर्न नखोज्ने, त्यो चाहिँ समस्या देखिन्छ।
हो
अब त्यसमा चाहिँ अब स्थानीय सरकारको बजेट पनि अब कमी हुनसक्छ, केही हुनसक्छ। त्यसको लागि चाहिँ हामीले सहकार्य गर्नुपर्छ जस्तो लाग्छ क्या, प्रदेशसँग हो कि सङ्घीय सरकारसँग हो कि।
हो प्रदेशसँग, सङ्घसँग, स्थानीय तहका व्यक्तिहरूसँग हो कि सहकार्य गरेर चाहिँ अघि बढ्यो भने एउटा हरेक क्षेत्रबाट एउटा एउटा खेलाडी निस्क्यो भने तिनीहरूलाई चाहिँ राम्रो प्रायोरिटी दिएर उनीहरूलाई सेवा सुविधा पुर्याएर पूर्वाधार गरेर उनीहरू ल एउटा खेलाडी निस्क्यो कुनै स्थानीय तहबाट दुई तिनजना खेलाडी निस्केर आफू उनी राम्रो स्तरमा गयो, अन्तर्राष्ट्रिय गेमहरू खेल्ने भयो भने मलाई यो स्थानीय तहले यस्तो यस्तो गरेको थियो, मैले पनि यो हो, मैले यो समुदायलाई यस्तो गर्नुपर्छ भन्ने हो।
हो, त्यसपछि उनीहरूले त्यो कन्ट्रिब्युट गर्छ नि त। हो।
त्यसरी एउटा एउटा खेलाडीलाई गरौँ न, त्यसलाई राम्रो दिउँ, त्यसले पछि आएर राम्रै गरोस् खेलकुदमा।
हो,
हो, त्यस्ता खालका खेलाडी उत्पादन गर्नमा चाहिँ स्थानीय तहले ध्यान दिनुपर्छ। त्यसको लागि फिल्डका कुराहरू चाहिए, त्यहाँ हरेक के अरे खेलकुद सामग्री भए, खेलकुद सम्बन्धी ज्ञान भएको, खेलकुदको महत्त्व बुझेको कोचहरूलाई त्यहाँ निम्त्याउनु पऱ्यो र त्यस्तै खालको उनीहरूलाई गेमको प्र्याक्टिसहरू गराउनु पऱ्यो।
सामग्रीका कुराहरू चाहियो, कोचहरूका कुराहरू भयो।
यसो गऱ्यो भने चाहिँ एउटा स्थानीय तहको सरकारले चाहिँ राम्रो खेलाडी पाउँछ, त्यो पाउँछ नै हरेक क्षेत्रबाट, भलिबल, फुटबल, क्रिकेट र पाएर ऊ अन्तर्राष्ट्रिय स्तर, राष्ट्रिय स्तर खेल्ने भयो भने त्यत्तिको खेलाडी
हो। हो। अब त्यो आफू कुन ठाउँबाट आएको र आफूले के गर्नुपर्छ भन्ने कुराको पनि उसलाई महसुस हुन्छ नि त पछि।
हो महसुस।
मलाई चाहिँ यो ठाउँले चाहिँ यहाँसम्म पुऱ्यायो, मैले पनि केही मेरो दायित्व पुरा गर्नुपर्छ है भन्ने मनोभावना बढ्छ नि त।
ल एउटा कुनै समुदायको राम्रो खेलाडी मानौँ अन्तर्राष्ट्रिय स्तरमा खेल्छ, ऊ आफै गयो क्या, उसलाई सानो ऊ अझै राम्रो खेलाडी हुन्थ्यो कि, तर उसले सपोर्ट नपाएर क्या हरेक क्षेत्र समुदाय परिवार ऊ आफै गयो, उसलाई राम्रो राम्रो विदेशी क्लबहरूले बोलायो खेल्न र ऊ त्यहीँ जाने भयो नि त एउटा।
सपोर्ट नपाएर।
हो, त्यो स्थानीय तहको भूमिका हो खेलाडीलाई।
अहिलेको हाम्रो समस्या चाहिँ के भइरहेछ भनेपछि राम्रा खेलाडीहरू चाहिँ देश छोडेर जानुपर्ने अवस्था के, आफ्नो फ्युचरको लागि, के अरे परिवारको भविष्यको लागि त्यसरी जानुपर्ने अवस्था आइरहेको छ।
हो हो हो,
यसको लागि चाहिँ हामी तिनैवटा सरकार चाहिँ लाग्नुपर्छ।
लाग्नुपर्छ।
हामी जिम्मेवार व्यक्तिहरू हरेक त्योसँग सम्बन्धित। अहिले मात्रै हामीले एउटा समाचार सुन्यौँ कि हाम्रो चाहिँ एन्फालाई चाहिँ फिफाले ब्यान्ड गरिदियो अरे क्या। भनेपछि त्यहाँ कतिसम्मको राजनीति होला त? अब कसरी एउटा राम्रो खेलाडी बनिदिने त, देशलाई कसरी चिनाउनु त? अब एउटा खेलकुद सङ्घलाई नै अन्तर्राष्ट्रिय स्तरको फिफाले ब्यान्ड गरिदियो भनेपछि त्यहाँ कतिसम्मको चाहिँ राजनीति चल्यो होला त? त्यहाँ कतिसम्म भविष्यको खेलबाड गरिरह होला त? एउटा खेलाडी बन्न कति धेरै त्याग गर्नुपर्छ होला, उसले आफ्नो भविष्य त्यहाँ देख्यो भने। तर अब कस्तो भयो भनेपछि त्यहाँ व्यक्तिगत आफ्नो उसको लागि, स्वार्थको लागि चाहिँ अब खेलाडीको भविष्य बर्बाद गर्ने आन्तरिक किचोलोले गर्दा।
स्वार्थ बर्बाद।
अब त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ व्यक्ति चाहिँ कसरी म खेलाडी भएर देशलाई चिनाउँछु भनेर अगाडि बढ्ने, त्यो एउटा प्रश्न चिन्ह खडा हुन्छ क्या अहिले आएर।
त्यसको लागि त्यो सबै खेलाडीको एउटा जीवनमा देखिएको समस्या हो। ऊ एउटा राम्रो खेलाडी भएर ऊ अन्तर्राष्ट्रिय स्तरमा, अब तपाईँले भन्नुभयो त्यो फिफाले चाहिँ एन्फालाई चाहिँ ब्यान्ड गरिदियो, अब कसरी चाहिँ अब खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेल्ने त, त्यो कस्तो खालको चाहिँ अब त्यहाँनिर धेरै कुराहरू मिसम्यानेज भयो
ब्यान गरिदियो। हजुर, नेपालको बारेमा चाहिँ, नेपालको फुटबलको बारेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रभाव पार्छ, कुन नजरले हेर्छन् भन्ने कुरा पनि त हुन्छ नि त।
हो, कस्तो
अब त्यसको लागि चाहिँ हामीले चाहिँ छिटै समस्याको समाधान निकालेर चाहिँ हामीले त्यस्ता किसिमका चाहिँ क्रियाकलाप गरेर खेलाडीको भविष्य चाहिँ अन्यलमा पार्ने खालको कार्य गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हो। अब एउटा सङ्घीय, जस्तै एउटा सङ्घीय सरकारले त्यो भयो भने अझ अब त त्यसले राम्रो खेलाडीहरू उत्पादन गर्नु पऱ्यो नि त, गुणस्तरीय स्तरका खेलाडीहरू उत्पादन गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु छ। त्यसको लागि हाम्रै देशमा भएका कोचहरू होलान्, नभए विदेशबाट राम्रा कोचहरू ल्याउनु पऱ्यो, उनीहरूको गेमलाई निगरानी गर्नु पऱ्यो र उनीहरूलाई अभाव भएका सामग्रीहरू जुटाउनु पऱ्यो, समस्याहरू उनीहरूलाई सोधपुछ गर्नु पऱ्यो खेलाडीलाई, एउटा खेलाडीलाई सङ्घीय सरकारले त्यही खालको हरेक सरकार अब स्थानीय तहमाहरू भए विद्यालय सबै क्षेत्रमा चाहिँ बजेटहरू निर्माण गर्नु पऱ्यो। त्यसो गर्यो भने उसले आफू खेलाडीले चाहिँ चाहेका चिजहरू चाहिँ पुरा गर्नेतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, आजको विषयलाई चाहिँ हामी यति नै गरौँ।
हस्।
विश्वकप सँगसँगै हस्, धन्यवाद।